दर्शकवृन्द नमस्ते, म सन्तोष कठायत। दर्शकवृन्द, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियामा यहाँहरू सबैजनालाई हार्टली welcome गर्न चाहन्छु। यति बेला म छु कर्णाली प्रदेशको राजधानीभन्दा धेरै बाहिर छु, दैलेख जिल्लामा छु। दैलेख जिल्ला मेरो जन्मभूमिमा आउँदै गर्दाखेरि म आज घट्ट आएको छु। घट्ट भन्दा बित्तिकै थाहा पाउनुभएका दर्शकवृन्दहरूले त थाहा पाइसक्नु भएको छ, तर घट्ट भन्ने के हो भनेर थाहा नहुन पनि सक्छ कतिपय दर्शकवृन्दहरूलाई। म बुझाउने छु। घट्ट भनेको मिल जस्तै भनेर बुझ्नुहोस्, तर मिलमा बत्तीद्वारा डिजेलद्वारा चलाइन्छ र अन्नलाई पिसेर खाने गराइन्छ भने घट्टमा विशेष गरी पानी, ओन्ली पानी मात्र, पानीको मद्दतद्वारा घट्ट चलाइन्छ। यति कुरा बुझ्नुहोस् र फुल डिटेल रूपमा तपाईँलाई म घट्ट देखाउने छु। घट्टका हरेक कस्तो कस्तो हुन्छ, कसरी पिस्छ, कसरी अन्नलाई पिसेर खाने गराउँछ, रोटी गराउन कसरी मद्दत गर्छ भन्ने कुरा सबै देखाउने छु। भिडियो एकदम युजफुल हुनेछ। जति पनि घट्ट देख्नु भएको छैन तपाईँहरू धेरैजनालाई विशेष आज घट्ट देख्नुहुनेछ र घट्ट देखिसक्नु भएकालाई सम्झना हुनेछ। कुनै दिन पिस्नु भएको थियो होला, घट्ट आउनु भएको थियो होला, तपाईँहरू सबैजनालाई स्मरण हुनेछ, फेरि सम्झना हुनेछ। यो तपाईँलाई जानकारी दिँदै
नमस्कार, म अर्पण शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
दर्शकवृन्द, मैले तपाईँलाई घट्टको एरिया देखाउँदैछु फर्स्टमा र भित्र गएर त देखाउँछु नै। यो हो घट्ट, नजिक खोलामा हुन्छ, विशेष गरी खोलामा। यहाँनिर धान तपाईँले पाकिरहेको देखिरहनु भएको छ। एकदमै धान लटरम्म भएर पाकिरहेको छ। तपाईँहरूलाई मैले देखाइरहेको छु। मैले आज तपाईँलाई घट्ट देखाउँदैछु र यहाँनिर हेर्दै जानुहोस् दर्शकवृन्द, तपाईँले यहाँनिर घर जस्तो देख्नुभयो, यही नै हो घट्टको भवन। र फाइनल्ली म तपाईँलाई भित्र गएर पनि देखाउने छु र यताको एरिया देखाउँ अलिकति। यता यहाँनिर खोला छ दर्शकवृन्द, म तपाईँलाई जुम गरेर देखाइरहेको छु। यहाँनिर खोला छ, खोला छ यहाँनिर। तपाईँले खोला झ्याप्प नदेखिहाले पनि यहाँनिर झाडीले देखिरहेको छैन, खोला छ। र यहाँनिर घट्टको यो चाहिँ भित्र प्रवेश गर्ने प्रवेशद्वार भयो र हामी फाइनल्ली भित्र जान खोजिरहेका छौँ। हाम्रो एकजना दाइले यहाँनिर पिसी पनि रहनु भएको छ। दाइसँग पनि थोरै कुराकानी गर्नेछु म। यहाँनिर तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् घट्ट यही नै हो। दर्शकवृन्द, त्यसपछि तपाईँलाई मैले यहाँनिर कोठामा भएको अन्न देखाउँछु। ल हेर्नुहोस् दर्शकवृन्द, यहाँनिर मकै छ। मकै माथि कोठामा हुन्छ, यो काठको कोठा बनाइएको छ र त्यहाँबाट मकै राखिन्छ र तलबाट यसरी गेडा झर्छ, यहाँबाट गेडा झर्छ। अनि त्यसपछि तल घुमिरहेको तपाईँहरूलाई देखाइरहेको छु। र फाइनल्ली गेडा त्यहाँ प्रवेश गरिसकेपछि र तपाईँलाई यहाँनिर पिठो आउँछ तल। अब यो पिठो आउँछ, यसलाई उठाउनु पर्यो र घर लगेर मजाले रोटी बनाएर खानु पर्यो। र दर्शकवृन्द, फाइनल्ली हामीसँग एकजना दाई हुनुहुन्छ यहाँनिर, जो अहिले पिसी पनि रहनु भएको छ। दाईलाई क्यामेरातिर हेर्न अनुरोध गर्न चाहन्छु र स्वागत गर्न चाहन्छु। नमस्ते दाई, स्वागत छ। हजुरको शुभ नाम?
केशव बराल।
केशव बराल। आराम हुनुहुन्छ? घट्ट पिस्न आउनु भएको छ है?
घट्ट पिसिरहेको छु, घट्ट चाहिँ घट्टले पिसेको छ।
पिसेको छ है। अनि कति छ अब, कति बेला भ्याइएला तपाईँको?
यो अब लागिहाल्ला 3 घन्टा।
3 घन्टा जति लाग्छ है। र तपाईँलाई सोध्न चाहे जनरल्ली यो घट्टको बारेमा र घट्टको नामाकरण हुन्छ नि, के के भनिन्छ त्यो घुमेको चिजलाई, र सरसरी बताइदिनुहोस् न तपाईँले।
अब माथि हाल्ने, अब यसलाई अनाज भन्छ, यसलाई अनाज हाल्ने मुखियाल्ने कोठा भयो।
हजुर हजुर,
अब त्यो खसाल्ने कटकटै भयो, अनि यो पाथर भन्छ यसलाई, घट्टको।
कटकटे, यसलाई पाथर भन्छ है। र यसरी चल्छ र फाइनल्ली पिठो हुन्छ है।
चल्छ अब पिठो बनाउँछ।
हस् हस्, धन्यवाद। हामी घट्ट आएका थियौँ, म मात्रै आएको थिएन घट्ट, मैले हाम्रो घरमा बस्ने दाइलाई पनि लिएर आएको थिएँ। उहाँले कहिल्यै पनि घट्ट देख्नु भएको छैन। उहाँको स्थायी घर दाङ हो भने यहाँ कार्यरत हुनुहुन्छ, हाम्रो गाउँतिर आउनु भएको छ र उहाँले घट्ट देख्नु भएको थिएन अहिलेसम्म। र जाउँ न दाइ भनेर मैले उहाँलाई पनि लिएर आएको थिएँ। उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु। नमस्ते दाइ, कार्यक्रममा स्वागत छ।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
हजुरको शुभ नाम?
मेरो अनिल चौधरी।
अनिल चौधरी।
हजुर।
हजुरको स्थायी घर दाङ है?
हजुर, दाङ।
अनि घट्ट अहिलेसम्म देख्नु भएको थिएन?
हजुर, म घट्ट कहिले देखाएको थिइनँ, यो घट्ट हेर्नको लागि म आएको यहाँ तपाईँसँग।
त्यही त, कस्तो भयो त तपाईँले हुन्छ नि, कस्तो यस्तो अपेक्षा के गर्नुभएको थियो अथवा घट्ट प्रत्यक्ष हेर्दा के पाउनुभयो?
घट्ट भनेको कस्तो हुन्छ, कसरी चल्छ भन्ने कुरा थाहा थिएन। यहाँ आइसकेपछि देख्यो पानीबाट चल्ने रहेछ, मजाले पिठो पिस्ने रहेछ आटोहरू।
कतिको राम्रो मान्नुभयो?
रमाइलो भयो। त्यो अब लगानी सगानी केही पनि चाहिन रहेछ, विद्युतको डाइरेक्ट अब चल्ने रहेछ पानीबाटै।
हस् हस् हस्, धन्यवाद।
ठिकै लाग्यो।
दर्शकवृन्द, हामी तपाईँलाई निरन्तर घट्टको अपडेट गराइरहेका छौँ। घट्ट कस्तो हुन्छ, कसरी चल्छ र कसरी अन्नलाई पिठो बनाउँछ भन्ने विषयमा म तपाईँहरूलाई देखाइरहेको छु। Let's move. अब हामी घट्टको पानी कसरी आउँछ त्यहाँतिर देखाउँदैछौँ, आउनुहोस् सँगै जाउँ। र यहाँनिर हामीले तपाईँलाई देखाइरहेका छौँ, यो काठको हो, तपाईँहरूले देखिरहनु भएको छ। यो काठको योबाट जुन बनाइएको छ यसबाट पानी निकालेर पानीलाई पठाइन्छ र फाइनल्ली पानी एकदमै स्पिडमा दह्रो भएर जान्छ र तल भएको मेटेरियललाई घुमाउँछ, डाइनामो घुमाए जसरी हो त्यसरी नै। अनि घट्ट चल्छ र फाइनल्ली अन्नलाई पिठो बनाउँछ र मानिसलाई खान उपयोगी बनाउँछ। दर्शकवृन्द, हामी तपाईँलाई आज घट्ट देखायौँ, कस्तो लाग्यो, कस्तो महसुस गर्नुभयो, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँले घट्ट देख्नु भएको थियो अथवा थिएन, घट्ट देख्नुभएका साथीहरूले पनि कमेन्ट गर्नुहोला। र घट्ट जो जतिले देख्नु भएको थिएन, विशेष गरी तराईतिरकोले घट्ट नै देख्नु भएको छैन, गाउँतिर हुन्छ। र दर्शकवृन्द, तपाईँहरूले कमेन्ट गर्नुहोला, कुन ठाउँबाट हेर्नुभयो, कस्तो लाग्यो कमेन्ट गर्नुहोला भन्न चाहन्छु। र आगामी दिनमा निरन्तर यस्तै नयाँ नयाँ खालका नलेजेबल र रोचक भिडियोहरू हेर्नका लागि हाम्रो चुलबुले मिडिया नामक युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म सन्तोष कठायत तपाईँहरूको माझबाट ओझेलिन्छु। नमस्ते।